म तपाईँलाई हौसला दिन चाहन्छु, विशेष गरी जो व्यक्ति अहिले हार मानिरहनु भएको छ, जो व्यक्ति वर्षौँदेखि परिवर्तनको लागि प्रार्थना गरिरहनु भएको छ तर पनि अझै सफलता पाउनु भएको छैन, यो सन्देश तपाईँकै लागि हो। जुन समय तपाईँलाई कठिन लाग्छ, जुन समयमा तपाईँ घुँडा टेकेको महसुस गर्नुहुन्छ, जुन समय तपाईँलाई लाग्छ अब म सकिएँ, त्यो समयमा तपाईँले एउटा निर्णय लिनुपर्ने हुन्छ, या त हार मान्ने या त अगाडि बढ्ने। तपाईँले हार मान्नु हुँदैन, तपाईँ उठ्नुपर्छ, तपाईँले छोड्नु हुँदैन, अझै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँमा अझै शक्ति छ, तपाईँ अझै जित्न सक्नुहुन्छ, तपाईँले अझै सफलता पाउन सक्नुहुन्छ। एकपटक असफल हुनुभयो, फेरि प्रयास गर्नुहोस्, फेरि असफल हुनुभयो, फेरि प्रयास गर्नुहोस्, बारम्बार प्रयास गर्नुहोस्। एक कदम मात्रै भए पनि अगाडि बढ्नुहोस्। यो कठिन छ तर सङ्घर्ष गर्न लायक पनि छ। हो, यो गाह्रो छ तर विश्वास राख्न लायक पनि छ। तपाईँलाई लाग्न सक्छ जीवन किन यति धेरै कठिन छ, तर सम्झिनुहोस् कि घाम मात्र भएर बाली उम्रिँदैन। बाली उम्रिनको लागि पनि पानी चाहिन्छ, आँधी चाहिन्छ, हुरी चाहिन्छ। त्यसैले जीवनमा आएको दुःखलाई खराब होइन, त्यसलाई अवसरका रूपमा लिनुहोस्। मेरो जीवनका उत्कृष्ट क्षणहरू मेरो जीवनबाट होइन, मेरो हारबाट जन्मिएका थिए। किनभने मेरो हारले मलाई उठ्न सिकायो, मेरो कमजोर क्षणहरूले मलाई बलियो बनायो। तपाईँलाई लाग्छ कि तपाईँले मलाई टुटाउनु भयो, तपाईँ गलत हुनुहुन्छ। म स्टिल जस्तो बलियो छैन, म स्टिलभन्दा बलियो छु। म हार मान्दिनँ, म आत्मसमर्पण गर्दिनँ, म कहिल्यै छोड्दिनँ। पटक पटक लड्दैमा तपाईँ सकिनु हुँदैन। तपाईँ लडेर पनि उठ्नुहोस् र अगाडि बढ्नुहोस्, हिँड्नुहोस्, अगाडि बढ्नुहोस्, दौडिनुहोस्। तपाईँले आफ्नो सपना पुरा गर्न रोकिनु हुँदैन। तपाईँले आफ्नो शिर ठाडो राख्नुपर्छ, छाती उचालेर हिँड्नुपर्छ, किनभने सजिलो हुन्थ्यो भने सबै मान्छेहरूले गरिसकेका हुन्थे। हाम्रो जीवनमा समस्या आउँछ, कठिन समय आउँछ, तर यी कठिनाइहरू तपाईँलाई रोक्न होइन, तपाईँलाई अझ बलियो बनाउन आएका हुन्। मैले कठिन समय बिताइरहेको छु नभनी म आज चरित्र निर्माण गर्दैछु भनी सोच्नुहोस्। रातको अँध्यारोलाई देखेर नडराउनुहोस्।